ए प्याज, तँलाई मैले के गरौँ? खाउँ कि मन्दिरमा राखेर पूजा गरौँ? अब तँलाई पूजा गरौँ भने तँ भगवान् होइन, तँलाई खाम भने मेरो औकातले भ्याउन्न। अब तँ भन् प्याज, म के गरौँ?
होइन ए बुढा, तिम्रो यो दाहिने दिमागको तार खुस्क्यो कि खुस्किन बाँकी छ अब?
चुप्लाक मर्यो खाना काल, तँलाई मेरो दिमाग फुट्ने जस्तो लाग्छ? यति प्याज ल्याउनलाई चाहिँ मैले कति दुःख गरेको छु तँलाई थाहा छ?
यत्तेरिका भइगयो त पितृबा, नरिसाउनु न। खासमा नि पितृबा, म चाहिँ पितृबालाई एउटा सानो कुरा भनौँ कि भनेर आएको थिएँ।
कस्तो कुरा भन्न?
खासमा मेरो घरमा चाहिँ प्याज सिद्धिएर छ। अब यो ठाउँमा मेरो मर्म बुझ्ने पितृबा भन्दा बाहेक अरू को छ र? लसुन चाहियो भनेदेखि म कहाँ आउँदा हुन्छ, जति पनि छ लसुन त।
ए भनेपछि लसुन जति पनि छ होइन, बाबुलाई प्याज चाहियो।
हजुर हजुर।
ल बाबु, ल चाहियो फेरि आउनु है, है बाबु। ए थोरै भयो कि क्या हो? हुन्छ तेरो घर जाने केटा ढोली बढी छन्। ल ल, ए धेरै नसुङ्के, अलिकति मात्र सुङ। घर जाने बेलासम्म गन्न सकिन्छ, अरूले के खान्छन्? अदुवा त टन्नै छ बाबु मेरो घरमा, के अदुवा लान्छस्?
बुढा।
मर्यो खाना गाल, यति महँगो प्याज माग्न आउने, अलिकति टुक्रो दिएको फालेर मऱ्यो। यही भने एक छाक त हुन्छ।
होइन के भयो कान्छी आमा? होइन तपाईँलाई भयो चाहिँ के कान्छी आमा?
तँलाई अहिले प्याजको भाउ थाहा छ?
थाहा छ।
अनि थाहा छ भने यत्रो प्याज एक छाकको लागि काट्दाखेरि मेरो मुटु चस्किँदैन त?
ल कहाँ मैले यत्रो प्याज एक छाकको लागि मात्र काटेको हो त? अनि
अनि कति छाकको लागि त?
यति सुपको लागि, यति अचारको लागि, यति चाहिँ भुटेर राख्ने, अनि यति चाहिँ सुकाएर राख्ने, अनि यति चाहिँ तेलमा हालेर राख्ने, 6 महिनापछि खाना हुन्छ हामीलाई कान्छी आमा। अनि यति चाहिँ साँध्ने, यति सबै कुनै सुकाएर राख्ने, कुनै फ्राई गरेर राख्ने, जे होस् एक वर्षलाई त पुग्छ कान्छी आमा मजाले।
एक वर्ष पुर्याउने? हुन्छ हुन्छ।
अनि कान्छी आमा यो डल्लो, यो त अर्को वर्षलाई पुग्छ।
हेर पुष्करे, यो प्याजलाई अझै सुरक्षा पुगेको छ जस्तो मलाई लाग्छ छैन। दायाँ बायाँबाट मान्छेले के मुसो कमिलो पनि छिर्न दिनु हुँदैन यहाँ, त्यति कडा सुरक्षा गर्नुपर्ने छ।
हस् पितृबा।
पुस्कु के गरेको?
ए यहाँ चाहिँ यत्रो प्याजको सुरक्षा दिएको देखिनुहोस्, के को पुस्को सुस्को, अलि उता गरेर बस।
पितृबा ऊ आफ्नै मान्छे हो क्या, मेरो आफ्नै मान्छे हो, छोडिदिनु।
आफ्नो भने जोसुकै भने यहाँ चाहिँ प्याजको कडा सुरक्षा गर्नु परेको छ, के को आफ्नो भने? अलि उता जा।
के हो त जाने, झन् तपाईँकै कुरा भन्ने भनेर आएको।
के कुरा भनिहाल्न त फेरि?
म आउँदै थिएँ तपाईँको घरबाट कत्रो धुवाको मुस्लो निस्केको छ।
होइन के भन्छ यो?
हो भनेको म अघि तपाईँकै घरको बाटो हुँदै आउँदै थिएँ अनि मैले देखेको, आफ्नै आँखाले देखेको।
लौ नि पहिले भन्नु पर्छ नि यस्तो कुरा त।
पुस्कु
हजुर,
के गरेर बसिराखेको?
यो पितृबाको प्याजको सेक्युरिटी गार्ड गरिरहेको छु।
जा अब प्याजको पनि सेक्रेटरी बस्छ, सेक्रेटरी त ठुल्ठुलो अफिसको पो बस्छ नि त।
यो पनि कस्तो बहुमूल्य भइसक्यो, अनि यसको त सेक्युरिटी गर्नु परिहाल्यो नि।
यो प्याजलाई भन्दा नि बरु मलाई हेर न।
हेरिरहेको छु त।
पुस्कु तिम्रो नाकमा के लागेको? म पुछिदिउँ, मसँग रुमाल छ नि। काहीँ नभएको प्याजको सेक्युरिटी बस्नुपर्ने, यस्तो लुज सेक्युरिटीले नि प्याजको सेक्युरिटी हुन्छ।
देखि छैन आफूले चोर्यो प्याज। नेपालमा 135 थरीका चोरहरू छन्, जसमध्येको एउटा चोर त प्याज चोर। के चोर अरे? अरे अलि बुझिने गरेर भन्न, के चोर अरे? ए मैले त मुख बाँध्यो छु, के बोल्थेँ? ल भन्, कहाँबाट मेरो घर आएको? कहाँबाट आयो ढाका मुसला?
म प्याज किन्न गएको, प्याजको भाउ सुनेर म आफै 3 चोटि ढलेँ। फेरि 4 चोटि ढल्नुभन्दा बरु प्याजको सेक्युरिटीलाई नै एकचोटि ढालेर सबै प्याज उकाएर ल्याउँछु भन्दा तपाईँले देख्नुभयो।
चुप्लाक मारी खाना खान। अहिले तपाईँ आउनु भन्छस्। यत्रो चाहिने बल्ल बल्ल दुःख गरेर लागेको प्याज उखालेर सबै भचाभुङ्गे पारिछे। यति प्याज चाहिने हुर्काएर बेचेर काठमाडौँ एउटा घर किनौँला भनेको थिएँ। मेरो सपना त चकनाचुर पारे नि यसले।
भित्री बा, मलाई खोलिदिनु न,
खोल्छु तँलाई के खाना खोल्न पर्यो?
प्याज लिन जानु छ क्या।
कहाँ?
तपाईँको बारीमा अलिअलि बाँकी छ नि त।
हेलो प्रतिज्ञा,
अँ सरू भन्न।
तेरो मेरो प्लान सफल भयो नि।
प्लान? कस्तो प्लान?
त्यही के त हाम्रो प्याजको सुप खाने प्लान।
ए हो र?
ल जसरी नै आइज है अहिले। यहाँ घरमा बुढो नभएको बेला मैले कान्छी आमासँग प्लान मिलाएको के।
ए हो, ल ल ल, म आइहालेँ।
यस, प्याजको सुप।
उघारी सुप त दामी बनाइछेस्, तर यति बेला छोरो आइपुग्यो भने त हामीलाई पक्लक्कै मार्छ। अब दुईटा प्याज त यहीँ सिधाइछेस्, एक वर्षसम्मलाई पुऱ्याउँछु भन्थिस्, अनि कसरी पुऱ्याउँछेस्?
हे कान्छी आमा, अझै सुकाएर राखेको छ क्या, अनि अझै सिँगै दाना पनि बाँकी छ प्याजको।
ए हो र?
अँ ल ल ल ल
ल त्यसो भए हाल्न त खाइहालौँ। अलि त्यो प्याज चाहिँ हाल्दे है मलाई।
ल कान्छी आमा,
अँ ल भयो, त्यो नानीलाई नि हाल्दे, त पनि हाल। म चाहिँ खान थालेँ।
ल ल ल।
जिन्दगीमा यस्तो गरिब प्याजको सुप खान पनि लेख्या रहेछ। यी नानीले नि खप्परा त लेखेरै ल्याएर रहेछिन् नि। हाम्रोमा आएर यस्तो प्याजको सुप खान पा। खाऊ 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 बा खाऊ।
अँ, हाम्रोमा पनि प्याजको सुप खाने भन्ने प्लान त गरिरहेको थियौँ, आमाले अलि मानिरहनु भएको छैन। बुवाले त मानि नै सक्नु भएको छ। अझ बुवाले त 3 महिनादेखि नै प्याजको सुप खाने भनेर तलब नै छुट्याएर राख्नु भएको छ।
छोरो, प्याजको सुप होइन, खसीको खुट्टाको है बुहारी, खसीको खुट्टाको, खसीको खुट्टाको।
के के हो थाहा छ? कति पर्छ थाहा छ? ल यो समाउ। खुब सस्तो चिजको सुप खाछु भनी ठानेको छौ। तो खोल।
अर्को खोल। ल अब उसको कानका पनि प्याज किन्दै सिद्धियो, अब तिम्रो कानका पनि प्याज किन्दै सिद्धिने भयो। अब 1 किलो फेरि ल्याउँछु, फेरि सुप खानु। अब पैसाले होइन, ढुङ्ग्री बेचेर।
छोरो, ढुङ्ग्री बेचेर प्याजको सुप खाने हो र भने?
अब यसरी नै भाउ बढ्दै गयो प्याजको भने यो ढुङ्ग्रीले होइन, तिम्रो तिलरी बेच्दाखेरि पनि आउँदैन सुप खाने प्याज। खाऊ खाऊ सुप खाऊ।
ठुक्क मेरो खप्पर हात हेराउने ज्योतिषले गरा दशा ठिक छैन त भन्थ्यो, खासै मैले पत्याइन। हो त रहेछ, यत्रो चाहिने महँगो प्याजका हाँगा गरेङ्ग गरेङ्ग भाँचेर बिजोग भयो नि यहाँ। अह खाइँदैन, आज घर गएर भात खाइँदैन। यस्तो गहिरो चोट पर्दा कसरी भात खाने मैले? ठुक्क मेरो जिन्दगी, ठुक्क मेरो भाग्य, मेरो कर्म। टेन्सन पनि कति दिन सकेको यो दैवले। हे भगवान्, अलिअलि टेन्सन भए पो मनले खटाउन सक्छ। जाति सहनै नसक्ने टेन्सन यो मलाई किन दिन्छ?
पितृबा के भयो?
के हुनु नि राजबाबु, गरा दसैँ बिग्रियो, बर्बाद भयो बाबु।
बर्बाद भयो?
अनि
अनि गाउँमा लैनो भएपछि नै गुल्टो क्या हो?
होइन बाबु, त्यत्रो प्याजका चाहिने तिनी दुईटा पात गड्याङ्ग गड्याङ्ग भाँचिएछन्।
प्याजका पातै भाँचिएछन्। मान्छेलाई दशा पनि लगेर दशा बाजा बजाएर आउँदैन भन्थे पितृबा, हो रहेछ। हेर अहिलेको बेलामा दुईटा प्याजको पात भाँचिनु भनेको गाउँमा एउटा लैनो भैँसो भिरबाट लड्नु छ र हो। तर पिर नगर्नु पितृबा, अब त्यही दुईटा पात मात्रै ल्याएर बेच्न पायो भने नि अहिले ठाउँमा घडेरी आउँछ। ए घडेरी त आउँदैन क्यारे, एक महिनाको कोठा भाडा चाहिँ पुग्न सक्छ भन्न खोजेको थिएँ।
कान्छी आमा, सुन्नु न,
के भन्न?
खासमा यसको एउटासँग प्रेम सम्बन्ध रहेछ, अनि उसले चाहिँ अभिभावकलाई भेट्छु भनेर रहेछ केटाले, अनि यसको चाहिँ यहाँ कोही पनि छैन अभिभावक, त्यही भएर तपाईँले यसो हेरिदिनु भनेर केटालाई बोलाएको छ। के गर्ने?
ए त्यत्रो प्याजको सुप खान आउँदाखेरि मेरो बोयफ्रेन्ड छ भनेर भन्न सक्दिन थियौ त? ल ल बोलाऊ, मै गार्जेन भएर कुरा गरिदिउँला।
हस् कान्छी आमा। घनु भित्रै आऊ न, बस न। उहाँ चाहिँ मेरो कान्छी आमा
नमस्ते।
अनि उहाँ चाहिँ घनु।
ए अनि यी नानी नै पहिलो हुन् कि पहिला अरू पनि थिए?
उनी नै पहिलो हुन्।
ए ठिकै छ। अनि बाबुले एकचोटि फु गर्नुहोस् त।
किन कान्छी आमा मापासी चेक गरे हो र?
त यता आइज। यो आइज न, के भयो? कति लाटी छ भने नि यो त केटो त खानदानी रहेछ नि।
किन?
ल मैले त्यसलाई फु गर्न लाउँदा त्यसको सासबाट प्याजको बास्ना आइरहेको थियो के।
अब यसरी हुँदैन, यसो गरौँ, प्याज खेती गर्न सुरु गरौँ बरु।
कुरो त सही हो राज, तर प्याज खेती गर्न सजिलो होला र?
हेर न यो बुढाले बोले, प्याज खेती गर्नलाई कुन ताको डोजर ल्याएर खन्नुपर्छ र? त्यही कुटोले टुकटुक गर्ने होइन?
त्यही त भने ट्र्याक्टर ल्याएर जोत्ने हो।
त्यही त। ल कुरो यही फाइनल भयो। यो विदेशबाट आएको प्याजको चाहिँ हामीले आश गरेर बस्नुपर्ने भएर यस्तो महँगी बढ्या हो कि। अब सबैले घरमा गएर आफ्नो आफ्नो बारीमा प्याज लाउने, बुझ्यो होइन त? ल कुरो यही डन भयो। ल उठिहालौँ त, हिँडिहालौँ।
ल ल कुटो कोदालो लिएर हिँड्ने हो अब।
अनि के भयो, घरमा राखेको प्याज चोरी भयो क्या हो?
प्याजै त चोरी भएको छैन छोरो, तर प्याजकै कारणले तेरो स्वास्नी चाहिँ पहिला गयो।
होइन के भने?
खासमा कुरो के भएछ भने नि छोरो, यो आइज न, के भयो? कति लाटी छ भने नि यो त केटो त खानदानी रहेछ नि।
किन?
ल मैले त्यसलाई फु गर्न लाउँदा त्यसको सासबाट प्याजको बास्ना आइरहेको थियो के।
के अरे कुन ठाउँमा? ल ल ल ल हामी आयौँ।
बुहारी, बुहारी के गरे तिमीले यो? बुहारी भएर यस्तो चर्तीकला गर्न लाज लाग्दैन तिमीलाई? बुहारी, बुहारी के गरे तिमीले यो? बुहारी भएर यस्तो चर्तीकला गर्न तिमीलाई लाज लाग्दैन? बुहारी,
कान्छी आमा, कान्छी आमा, के भयो तपाईँलाई? के भयो?
मैले त सपना पो देखाइरहेछ।
हेर कस्तो पसिनै पसिना भएछ। कस्तो सपना देख्नु भयो र त्यस्तो?
मैले त प्याजको भाउ यति बढेछ कि त्यो सास फेर्दाखेरि प्याजको बास्ना आउने मान्छेसँग त्यो त पहिला गएको सपना देखेँ।
के सपना देख्नु भएको त्यस्तो?
धन्न सपना रहेछ। हेर बुहारी, मेरो सपनालाई हाँसोमा नउडा। साँच्चीकै यस्तो भयो भने हेर बुहारी, हामीले आफूलाई पुग्ने तरकारी आफ्नै देशमा उमार्न सकेनौँ भने भोलि यो दिन नआउला भन्न सकिन्न। बुहारी, हाम्रो कृषि प्रधान देश हो, त्यसैले यो विषयमा सम्बन्धित निकायको ध्यान पुगोस्। कति विडम्बना छ, कृषि प्रधान देशमा जन्मेर जब एउटा प्याजको लागि अर्को देशमा निर्भर हुनु परेको छ।
दियो बल्ने गरी प्यार सल्कायो, दिलको दियो बल्ने गरी प्यार सल्कायो, प्यार सल्कायो, परेलीमा परेलिँदै आँखाभरि आयो। तिमी छेउमा